हाम्रो थारू समुदायको पहिलो पर्व भनेको नागपञ्चमी हो। नागपञ्चमीमा के गरिन्छ, कसो गरिन्छ, म तपाईलाई भिडियो मार्फत देखाउने छु। म चाहिँ रूपा थारू, कपिलवस्तु बैजलपुरदेखि। अनि देख्न सक्नुहुन्छ, नागपञ्चमीमा हाम्रो थारूहरूको चलन के छ भनेपछि गुढी बनाएर सेलाउन लाने नदीमा। अनि मैले चाहिँ सब थोक रेडी गरेर यहाँ चाहिँ प्रसाद रेडी गराइसकेँ। अब प्रसाद रेडी गराइसकेपछि अनि म पनि रेडी हुनु पर्यो। अनि गुरही बनाएको, डोली बनाएको, डोला बनाएको त देखिसक्नुभयो होला, मैले अर्को भिडियोमा हालिसकेँ हो। त्यसपछि अब आज दिनभरि काम गर्दा गर्दै रेस्ट पनि गर्न पाएन, 12 बजे, 1, 2, 3 बजिहाल्यो। त्यसपछि म रेडी भएँ थारू ड्रेस लाएर। अनि मैले अस्ति एउटा अर्को भिडियोमा मैले सिन्दुर लाएको थिएँ, धेरैले कमेन्ट गर्नुभएको थियो कुन औँलाले सिन्दुर लाउनु भयो र किन गुलाबी कलर लाउनु भयो, गुलाबी कलर लाउनु हुँदैन। अन्त आफ्नो आफ्नो मन होइन। अनि मलाई गुलाबी मनपर्छ, त्यही भएर मैले गुलाबी लाएँ। अनि रातो पनि लाएर देखाउने छु म एक दिन। धेरैले भन्नुभयो रातो लाएर देखाउनु होला, गुलाबी लाउन हुन्न, यताउता आफूले चित्त बुझाउने हो, अरूले चित्त बुझाउनु हुँदैन, सकिन्न पनि होइन। अनि म थारुनी चाहिँ रेडी भइसकेँ। त्यसपछि हाम्रो थारू समुदायमा गुरही कार्यक्रम मनाइन्छ र जोगाउनु पर्यो सांस्कृतिक है। अनि देख्न सक्नुहुन्छ म रूपा थारुनी है। हाम्रो अब सांस्कृतिक त जोगाउनु पर्यो नि, झल्काउनु पर्यो नि, नागपञ्चमी मनाउनु पर्यो नि है। अनि अलिकति टिकटक पनि बनाएको म छतमा गएर, चाँडै रेडी भएँ नि त म होइन। अनि हाम्रो गाउँमा के कस्तो छ भनेपछि अब गाउँ ठुलो छ, सानो छैन, ठुलै छ, तर बिच बिचमा चाहिँ अब मिक्स छौँ नि त हामी थारू पहाडिया सबै। अनि हाम्रो टोलमा जम्मा 4-5 घर छ कि थारूको। अनि हामी मात्रै निस्केको 4-5 जना केटाकेटी। त्यसपछि अब हामी है, अब अरू ननिस्के पनि होइन, अब अरू ननिस्के पनि आफू त आफू निस्किनु पर्यो नि त, हाम्रो संस्कृति बचाउनु पर्यो, झल्काउनु पर्यो होइन। अनि हामी चाहिँ यतिजना निस्क्यौँ। अब अरू अरू गाउँमा कति रमाइलो हुन्छ देख्छौँ नि होइन, गाउँ समाज पुरा टोल सबै मिलेर रमाइलो गर्नुहुन्छ, तर हाम्रो गाउँमा चाहिँ त्यस्तो छैन। एउटा घर त्यहाँ, एउटा घर त्यहाँ छ। अब निस्किनु सबै एकजुट हुनुपर्छ, तर छैन त्यस्तो। हामी हाम्रो टोलको मात्रै 5-6 जना भएर हामी चाहिँ हिँडेको। अनि मरेर जाने हो साथीहरू होइन, वर्षमा एकचोटि आउँछ चाडपर्व, रमाइलो गर्नुपर्छ। मान्छेहरू अचम्म हुन्छन् होइन, न त रमाइलो गर्न खोज्ने न त चाडपर्व मनाउने, कस्तो खालको मान्छे हुन्छन्, मलाई त अचम्म लाग्छ है। अनि मलाई फेरि हरेक चाडपर्वमा चाहिँ रमाइलो गर्न मन लाग्छ होइन, खुसी मनाउन मन लाग्छ, रमाइलो गर्नुपर्छ। अनि यो नागपञ्चमीमा चाहिँ हामी थारूहरूको कल्चर के छ भने बिहान उठेदेखि सबै घर सरसफाइ गर्ने, यताउता पूजा गर्ने, नाग देवतालाई घरमा पूजा गर्ने, त्यसपछि खानाहरू बनाउने मिठो मिठो प्रकार अनि पकौडाहरू बनाउने, त्यसपछि पाहुना पाहुनीहरू आउनुहुन्छ, सबै बसेर खाने, रमाइलो गर्ने होइन। अनि यो नागपञ्चमी भनेको होइन अब पहिलो हाम्रो थारूहरूको पहिलो चाडपर्व हो नि त, सबै आफन्तहरूलाई बोलाउने, रमाइलो गर्ने। अनि यसरी नागपञ्चमीको दिन गुडिया बनाएर यसरी सलाउन जाँदा दाजुभाइ सबैसँग मिलेर रमाइलो हुन्छ नि त, माया बाँड्न सकिन्छ, रमाइलो गरिन्छ भनेर पनि मनाइएको हो। त्यसपछि देख्न सक्नुहुन्छ हामी सबै रेडी भइसक्यौँ। अब यो चाहिँ हामी जाँदैछौँ सेलाउन। अनि यो भनेको हाम्रो थारूमा किन बनाइएछ भनेपछि यो चाहिँ अब सबै गुडियाहरू बनाएर यताउता गरेर खोलामा सलाउन गएको, अब घरको दुःखहरू होइन, कष्टहरू, रोगहरू सबै बगेर जाओस् भनेर मनाइन्छ। यो चाहिँ हाम्रो नागपञ्चमी। अब दियो बाल्न पर्यो, अब घरैबाट लिएर आएको भए त निभिन्थ्यो यताउता होइन। अब त्यही भएर हामी एक ठाउँ गएर त्यहाँ जम्मा भएर त्यसपछि गराउन थाल्यौँ। अब अरू कता कता छन् होइन, अब हामी त्यही त हो, हामीले अब आफ्नो संस्कृति जोगाउनु पर्यो, बचाउनु पर्यो भनेर हामी चाहिँ लागिसक्यौँ। देख्न सक्नुहुन्छ होइन। अब अगरबत्ती बालेर यताउता सबैतिर गराएर होइन उडाउनु पर्यो नि त धुप। अनि अरू अरू केटीहरूले पनि भनेको सुनेनन्, आएनन्, मनाएनन्, गरेनन्, अर्को वर्ष चाहिँ गराउनुपर्छ भनेको मैले। त्यसपछि क्यामेराम्यान फेरि प्रिया दिदी हुनुहुन्छ होइन, अनि उहाँले क्यामेराम्यान बनाइदिएको। अनि हामी चाहिँ रेडी भयौँ सबैजना। अब अरू अरू गाउँको चाहिँ गाउँ समाज सबै जान्छन् होइन, अब हाम्रो यहाँ त आउनुहुन्थ्यो तर कोही पनि आउनु भएन, कोही पनि एकजुट हुनु भएन। अब दुःख पनि लाग्यो। अब हामी गयौँ, रमाइलो पनि भयो। अरूको ठाउँको देख्दाखेरि पुरा गाउँ टोल समाज पुरा सहरै गाउँभरिका गए जस्तो हुन्छ होइन। अनि हाम्रोमा चाहिँ यसरी आउनु भएन कोही पनि, केही छैन। म थरुनीले मेरो गाउँको र मेरो आफ्नो नामको र आफ्नो कल्चर जे होस् जोगायौँ हामीले, हामी केटीकेटीहरू भएर। अनि यो चाहिँ गुरही बनाइसकेपछि यसलाई चाहिँ सेलाउन पर्छ होइन। गुड्डा गुड्डी रङ्गी बिरङ्गी धेरै रङले बनाइन्छ होइन। चरा हो त्यो एउटा हुन्छ नि त, उडिरहेको छ होइन, आजभोलि देख्नुहुन्छ नि माथि माथि उडेको गुड्डी, हामीले त्यही सम्झेर गुड्डी बनाइन्छ, धेरै रङका हुन्छन् होइन। यसरी बनाएर त्यसपछि डोलामा राखेर केराको खम्बाको डोला बनाएर डोलामा राखेर लगिन्छ नदीमा। अनि केटी मान्छेले यसरी बनाएर लगेपछि केटा मान्छेले चाहिँ लट्ठी लिनुहुन्छ होइन, लट्ठीले चाहिँ हान्ने, त्यो हानेर सलाएको चाहिँ राम्रो हो, आफ्नो दुःखहरू रोगहरू सबै बगेर जाओस् भनेर हामी थारूहरू पञ्चमी मनाइन्छ। अनि तपाईहरुकोतिर गाउँघरतिरको कस्तो हुन्छ त नागपञ्चमीमा आफ्नो रीतिरिवाज हैन, परम्परा? हाम्रो चाहिँ कपिलवस्तुमा यस्तै छ। अनि यसरी बनाइसकेपछि डोला अनि राख्ने। अब यति राखिसकेपछि हल्का हल्का यसरी बगाइदिनु पर्छ हैन। अनि हामी केटीहरूले यसरी राखेपछि केटाहरूले चाहिँ के गर्ने भनेपछि म देखाइहाल्छु तपाईहरुले है। अनि सुरुमा त कहाँ कहाँबाट मेरो भ्लग हेर्नुभयो कमेन्ट गर्न नबिर्सिनु होला, लाइक गर्नु होला अनि फलो पनि गर्नु होला है। म थरुनीले नयाँ नयाँ अनि परम्परा सांस्कृतिक यताउता जे जे भइरहेको हुन्छ नि म तपाईँलाई देखाउने गर्छु। अनि देख्न सक्नुहुन्छ यसरी बाबुहरूले हानेको। अनि हानिसकेपछि त्यो लट्ठी पनि फालिदिने हो। यो लट्ठी चाहिँ साँपको रूपमा हुन्छ हैन। हामी चाहिँ साना साना हुँदा चाहिँ अब यो लट्ठी फालिदिएपछि यो लट्ठी चाहिँ साँप बन्छ भन्ने एउटा भनाउती छ हैन, कहावती छ भनिन्छ नि त्यही। त्यसपछि हामी यति यति जाँदा पनि जे होस् रमाइलो भयो हैन। हाम्रो आफ्नो बैजलपुरको गाउँमा यतिको चाहिँ रमाइलो गरियो। अब गाउँ समाज सबै ननिस्के पनि है, हामी गइयो, रमाइलो भयो जे होस् है। अनि अब भिडियो बनाउँदै नाच्दै गरिरहेको थियौँ हैन। अनि त्यो प्रोग्राम गरिसकेपछि अब प्रसाद खाने बेला आउँछ। अनि घर घरबाट चाहिँ खडिया लिएर जाने, खडिया, त्यसपछि भुजा अनि चना अनि प्रसाद हुन्छ नि त आफ्नो घरबाट लिएर आएको। अनि प्रसाद खाऊ प्रसाद खाऊ भनेर सबैलाई प्रसाद बाँड्नुपर्छ, सबैले लिनपर्छ, मिलीचुली बाँडीचुली खानपर्छ प्रसाद हैन। अनि यो चाहिँ प्रसाद रहेको छ, डेलोवामा लिएर गएको, कस्तो राम्रो डेलोवा। अनि खाइसकेर मैले देवरलाई यसो झिस्काएर हात पुछिदिएको हैन, सेतो टी-सर्टमा चिल्लो चिल्लो हैन। अनि रमाइलो भयो जे होस् साथीहरू। अरू अरू ठाउँको त अझै रमाइलो भयो, तर केही छैन हैन। अब जे जस्तो छ त्यसैमा चित्त बुझाउनु पर्छ। हाम्रो चाहिँ हामी चाहिँ आफू आफू भएर गएको रमाइलो भयो यत्तिको भएपछि। अनि साँझ पनि घर गएर धेरै नाचेको साथी, रातभरि डिजे बजाएर डिजेमा नाच्यौँ। सायद लाइभमा देख्नुभयो होला कोही कोहीले हैन, लाइभ आएको बेला रमाइलो भयो, नाचियो गाइयो। अब मरिलानु के छ र साथीहरू, सधैँभरि चाडपर्व आउन्न, वर्षमा एकचोटि आउँछ। त्यो चाडपर्व चाहिँ खुलेर रमाइलो गर्नुपर्छ, इन्जोय गर्नुपर्छ कि। अनि नन्दनगरको नानी बाबुहरू थिए, मेरो भ्लग हेर्छन्, त्यही भएर उहाँहरूको नि भिडियो बनाइदिएको। त्यसपछि अब नाच्न पर्यो। मलाई फेरि नाच्न र रमाइलो गर्न यति मजा आउँछ नि हैन, मलाई मनपर्छ। अब साथी सङ्गिनी एक्लै, अरू नभए पनि एक्लै पनि रमाउने र नाच्ने खालेमा म पर्छु। त्यसपछि म र स्नेहा सलिना नाच्न थाल्यौँ गीत बजाएर। अब गीतको म्युजिक त हाल्न हुँदैन हैन, अब कपिराइट लगाइहाल्छ, त्यही भएर म चाहिँ यत्तिकै हैन जे जस्तो आहा दुइटै हर्र फर्र गरेर नाच्दियौँ। हामी दुईजना लेहेङ्गा लाएको थियौँ अनि दुईजनाले सेतो साडी लाएको थिइन्, अनि रन्जु र स्नेहाले। अनि उहाँ आउनुभयो कि उहाँ यति खुसीले नि अनि मिठाई किनिदिनु भयो। त्यसपछि 105 रुपियाँ दिनुभयो। मलाई खुसी लाग्यो, हाम्रो संस्कृति बचायो, हाम्रो बैजलपुरको नाम रोसन गरायो, मलाई खुसी लाग्यो, मलाई आफ्नो बालपनको याद आउँछ भनेर धेरै राम्रो काम गर्यो भनेर उहाँले भनिराख्नु भएको थियो के। अनि उहाँको लागि धन्यवाद। त्यसपछि हामी घर आउन लाग्थ्यौँ भने सुनिल अङ्कल, डिजेवाला सुनिल अङ्कलले दिनुभयो नि त हामीलाई, ल लिएर जाऊ बजाऊ नाच भनेर। त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँले सुनिल अङ्कल है। हामीले बजाएर नाच्यौँ, उहाँले चाहिँ तिमीहरूको लागि फेरि लैजाऊ भनेर दिनुभयो। अनि हामी चाहिँ घर लिएर आयौँ, अब नाच्ने हो नि त हैन। अनि आज नागपञ्चमीको दिन राति त यति नाच्यौँ यति नाच्यौँ नि। अनि उहाँ फेरि अब उपेन्द्र दाजु हुनुहुन्छ, उहाँ फेरि उतैतिर गइराख्नु भएको थियो। अनि स्नेहाले बोकेको थिइन्, त्यसपछि घरसम्म पुऱ्याइदिनु होला भनेर उहाँले भनेको। त्यसपछि तिनी बसिन्, अब जानु पर्यो, अलिकति तल जानु थियो नि त हैन। अनि घर गएर यति नाच्यो यति नाच्यो नि, 10 बजे 10:30 बजिसकेको थियो साथीहरू हैन। रमाइलो बजे होस्, मरेर जाने हो, चाडपर्वमा चाहिँ रमाइलो गर्नुपर्छ। अनि हामी थारूहरूको नागपञ्चमी चाहिँ यसरी मनाइन्छ। तपाईँहरूको गाउँठाउँतिर कसरी मनाउनुहुन्छ कमेन्ट गर्नुहोला है। बाई बाई साथीहरू।